संसदीय राज्य व्यवस्थाका जो मतियारहरू छन् आफ्नो लुटेर खाने र आफ्ना चाहिँ आसेपासेहरूलाई संरक्षण गरेर आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै उनीहरू लागेको देखिन्छ। यसले गर्दाखेरि चाहिँ उनीहरू नेपाली जनताप्रति होइन, उनीहरू साम्राज्यवाद र विस्तारवादप्रति उनीहरू चाहिँ बढी चाहिँ जिम्मेवार देखिन्छन्।
तिम्रो पाराले दुःख पायो पुलिस।
तिम्रो पाराले दुःख पायो पुलिस।
के गर्यो?
दाइ थोरै छोडिदिनु न। दाइ थोरै।
दुई शक्ति राष्ट्र बीचको रणभूमि बनाउन पाइँदैन। दुई तेरो पाराले, तेरो पाराले नेपाललाई दुई शक्ति राष्ट्र बीचको रणभूमि बनाउन पाइँदैन।
एमसीसी रूपी हिन्द प्रशान्त रणनीति खारेज गर।
संसदीय राज्य व्यवस्थाका जो मतियारहरू छन् आफ्नो लुटेर खाने र आफ्ना चाहिँ आसेपासेहरूलाई संरक्षण गरेर आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै उनीहरू लागेको देखिन्छ। यसले गर्दाखेरि चाहिँ उनीहरू नेपाली जनताप्रति होइन, उनीहरू साम्राज्यवाद र विस्तारवादप्रति उनीहरू चाहिँ बढी चाहिँ जिम्मेवार देखिन्छन्। उनीहरू साम्राज्यवाद र विस्तारवादका चाहिँ जो चाहिँ दलाल बनिराखेका छन् भन्ने कुरो त्यसले चाहिँ प्रश्न देखिन्छ।
अब 8 गते टेबल हुने भन्ने फेरि कुरा आइरहेको छ। 8 गतेलाई कसरी हेर्नु भएको छ? के अब संसदमा टेबल हुन्छ कि पारित हुन्छ?
होइन, हामीले त भनिराखेका छौँ संसदमा टेबल हुन कुनै हालतमा हामी दिँदैनौँ भने हामी निरन्तर आन्दोलित छौँ, हामी सङ्घर्षमा छौँ र हामीले सङ्घर्षलाई निरन्तर अगाडि बढाइराखेका छौँ। यदि टेबल गर्ने दुस्साहस गर्छन् भने हेर्नु होला, यो मुलुकमा आगो बल्छ, चाहिँ पुरै चाहिँ आगो बल्नेवाला छ र त्यो आगोमा चाहिँ यिनीहरू ल्याएर चाहिँ नेपाली जनताले ल्याएर चाहिँ उनीहरूलाई त्यो आगोमा हाल्ने छन् र यिनीहरू खरानी हुनेवाला छन्। त्यो राम्रोसँग बुझे हुन्छ। नेपाली जनताले राष्ट्रघाती एमसीसी सम्झौतालाई त पुरै चाहिँ यसलाई चाहिँ खारेज गर्नेवाला छन्। खारेज गरिसके भन्नु, सङ्घर्षमा आइसके, जनता आन्दोलित भइसके। यसले गर्दाखेरि त यति मात्रै होइन, अहिले बेलैमा बुझ्यो भने कमसेकम उनीहरूको केही साख रहला, तर अहिले उनीहरूले यो कुरालाई नबुझिकन जबरजस्त एमसीसी सम्झौतालाई उनीहरूले अनुमोदन गराउने दुस्साहस गर्ने र अनुमोदन गराउने काम गरे भने गाउँ गाउँबाट चाहिँ नेपाली जनताले त्यसलाई खेल्नेवाला छन् र नेपाली जनताले
भनेपछि तपाईँहरूको तर्फबाट निरन्तर सङ्घर्ष जारी हुन्छ के गर्नुहुन्छ?
हाम्रो आन्दोलन निरन्तर जारी हुन्छ, सङ्घर्ष निरन्तर जारी हुन्छ। हामी यसलाई निरन्तर अझ सशक्त बनाउँदै लैजान्छौँ र यतिसम्म कि यो सरकार, यो सत्ता र यो व्यवस्थालाई समेत त्यो आन्दोलनको बलबाट ध्वस्त हुन्छ र जनताको नयाँ जनवादी राज्य व्यवस्था र जनताको सत्ता स्थापित हुन्छ। त्यसको नेतृत्व गर्न हामी तयार छौँ, सक्षम छौँ र हामी गर्छौँ।
धन्यवाद।
हस् हस्, धन्यवाद।
नेपाली कङ्ग्रेसका प्रधानमन्त्री मातृका प्रसाद कोइराला जो प्रधानमन्त्री हुनुभयो, उहाँले कोशीमा राष्ट्रघात गर्नुभएको छ। हामीले त्यो इतिहासमा पढ्न पाएका छौँ। जति बेला विश्व प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो त्यति बेला गण्डक राष्ट्रघाती सम्झौता भएको छ। जति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको छ त्यति बेला कर्णपुर बेचिएको छ, त्यहाँ राष्ट्रघात भएको छ। जति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको छ त्यति बेला महाकाली बेचिएको छ। महाकाली बेच्दाखेरि त्यति बेलाको तत्कालीन एमाले र त्यसका नेता माधव कुमार नेपाल र वरिष्ठ नेता एमालेका केपी।